अहिले रबि_लामिछानेमाथि मैले हेर्दाखेरि दुईवटा पाटो छ। डेफिनेटली सरकारले खेदो खन्या छ, नो डाउट अबाउट that. तर सरकारले चाहिँ नि कानुनमा टेकेर चाहिँ नि अगाडि बढेको छ र त्यसमा तर सरकारले पुलिसले गर्न पर्ने जति सक्यो त्यो इलाज रबर तानेको छ नि त्यो सबै प्रयोग गरेर चाहिँ उसलाई खेदा चाहिँ छ। जस्तो अहिले भन्नु, तर भन्नु चितवनबाट किन रातारात पुऱ्याए? चितवनमा के चितवनको के देख्यो भनेदेखि पुलिस रेडी थिएन। त्यो दङ्गा जुन भयो, जुन त्यहाँ गरे नि ढुङ्गामुढा जुन भयो चितवनमा, त्यो मैले दृश्य मैले पनि देखेँ मिडियामा। त्यो चितवन जस्तो गढ पनि हो, त्यहाँ ढुङ्गामुढा जुन भयो नि त्यहाँ पुलिसहरू धेरै घाइते भए। सायद चाहिँ त्यहाँको पुलिस त्यतिसम्म गर्न क्षमतामा रेडी थिएन, उनी त्यति एक्सपेक्ट गरेका थिएन। तर भएन, अब त्यति भएपछि भोलिपल्ट झन् बढ्ला कि भनेर डरले त्यो त चितवनमा उसको गढ पनि भयो। गर्दाखेरि सायद उनीहरू सोच्यो होइन यहाँ रातै भोलि झन् बढ्ता हुन्छ, पर्सि झन् बढ्ता होला, हामीसँग पुलिस फोर्स पनि हामी रेडी थिएनौँ भने बरु चाहिँ पोखरै पुऱ्याइहाल्यौँ। त्यो उनीहरू पोखरा लगे। बाबुराम भट्टराई त आफ्नो चाहिँ गयो बचे खोचेको चाहिँ नि नाम चलोस् भनेर चर्चामा आओस् भनेर गएमा थियो। बाबुरामले रबिको लागि गएको होइन, रबिको नाम अहिले अब जहाँ चाहिँ रबि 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 लामो राम्रो नकारात्मक होस् कि सकारात्मक हिसाबले रबि रबि माने he is in the limelight Rabi_लामिछाने त्यहाँ आफूमै जोडिने पुगे मात्रै बाबुराम अरू के पनि होइन।
बाबुरामको कुनै सदस्यता छैन डाक्टर साहब।
काम गएको थियो बाबुराम त्यो गएकै नचाहिने कुरा थियो, के को लागि गएको थियो?
प्रचण्डले अहिले भन्नुहुन्छ कि 7 सालदेखि सबैभन्दा धेरै भ्रष्टाचारलाई कारवाही गर्ने प्रधानमन्त्री म हो, मेरो सरकार ऐतिहासिक भ्रष्टाचारलाई कारवाही गरे हो भनेर उहाँले त भाषण गर्दै हिँड्नु भएको छ डाक्टर साहब। जनताले त्यही कुरा पत्यायो भनेर यो उपनिर्वाचनको व्याख्या गरिदिनु भयो।
न नो न न न न जनताले त्यो कुरा पत्याएको पनि होइन, त्यो असम्भव नचाहिने कुरा हो। अब म पनि जनता हुँ नि त, पत्याएको कुनै हामी छैन। प्रचण्डले कुनै हालतमा भ्रष्टाचारीमाथि कारवाही गरे पनि होइन, यो प्रचार यो नचाहिने कुरा हो। The fact is त्यस्तो कारवाही गरे सबभन्दा पहिले आफ्नो चाहिँ जनमुक्ति सेनाको पैसा खाएको चाहिँ त्यो किन कारवाही नगरे त? ओम्नी सोम्नी एनसेल सेन्सेलमा किन कुरा नगरे त?
डाक्टर साहब, घटनाक्रमले पनि अघिल्लो सरकारले केही भ्रष्टाचारलाई कारवाही गर्दो रहेछ भन्ने त देखियो डाक्टर साहब। भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै त्यो फाइल आजका दिनसम्म तपाईँले देख्न पाइएको छैन।
छैन, छैन।
हामीले जनताले थाहा पाउने गरेर गिरिबन्धु प्रकरणमा भ्रष्टाचार भएको छ छैन, सरकारले जनतालाई विश्वस्त दिलाउनु पर्ने हुन्छ। एनसेलमा जनताले प्रश्न उठाइरहेका छन्, त्यसका सन्दर्भमा विश्वस्त दिलाउनु पर्ने हुन्छ। सरकारले त केही सिनको भाँचेन नि डाक्टर साहब, अहिलेको सरकारले भाँच्यो?
कतै अहिलेको सरकार किन, कुनै पनि सरकार नि कसले भने प्रचण्डको सरकार होइन, प्रचण्डको सरकारमा चाहिँ सुनकाण्ड प्रचण्डको सरकार होइन, मरा पक्राउ परे, एयरबस, ओम्नी काण्ड, एनसेल काण्ड, बालुवाटार काण्ड, माने बाल मन्दिर काण्ड, छाल, माने तपाईँ कतिवटा कति काण्ड हामीले भन्दै गएका छौँ नि, एउटा काण्डलाई अर्को काण्डले हुरीले बगाउँछ भन्थ्यौँ नि हामी।
अलिअलि केही पक्राउ त परिरहेको थियो नि डाक्टर साहब अघिल्लोचोटि, होइन र?
त्यसले कहाँ के देखाउने रूपमा भयो अब भन्नु, अब रायमाझी समेत समाते त के दिनु छोडी पनि हाल्यो। मराएर त सोधपुछ पनि गरेन, खालि एउटा गएर छलफल मात्रै गरेर आएका छन्। क्या भन्ने कुन चाहिँ त दौडेर चाहिँ बालुवाटार पुगेको छ। ए त्यहाँ धेरै कुरा भएको छ। रबि भाग्न सक्छ,
रबि भाग्न सक्छन् डाक्टर साहब?
किन त हेर्नुहोस्, भाग्न सक्छ। हामीले शङ्का किन गर्नुपर्छ भनेदेखि ठुलो ठुलो मुद्दा पऱ्यो, अब जेलै जाने मुद्दा माने आइसक्यो। अब हेर्दाखेरि त म निर्दोष छु भन्ने व्यक्ति त बिल्कुलै फसेर देखिसक्ने हामीले त। त्यसैले उनीसँग पासपोर्ट पनि छ, हेर्नु दुईवटा पासपोर्ट पनि छ, नागरिकता अमेरिका छोड्या भनिएको छ, तर छोडेको हो कि होइन कतै पनि छैन, पासपोर्ट दुईवटा छ।
निशा छैन,
भनेपछि यस्तो अवस्थामा अब जीबी राई भाग्यो नि त होइन र, त्यही मुद्दा जीबी राई भागिरहेको छ भनेदेखि उनलाई त्यो डर पनि सायद सरकारले त्यो पनि हुनसक्छ है। त्यसैले मैले रबि_लामिछाने भाग्छ भनेर त होइन, तर जसले मुलुक लत्याएर एकचोटि नागरिकता छोडिकन अमेरिका गइसकेको छ, त्यो व्यक्ति फेरि आएको छ, उसले फेरि यहाँ फेरि चाहिँ नि गडबडी गऱ्यो भने त म त ल फेरि फुट जान नसक्ला भने त कसरी भन्न सकिन्छ?
तिनको भर ठेगाना हुँदैन।
प्रचण्डको कुरामा त विश्वास गर्नुहुन्छ, तर कसरी विश्वास गर्न कसरी चाहेको छ प्रचण्डको? नै नै सुन्नुहोस्, प्रचण्डको ढलेको अर्थ होइन, प्रचण्ड ढल्यो किनभने ओली ऊभन्दा 10 हात माथिको चाहिँ धोका दिन सक्ने व्यक्ति भएर उनी ढलेका हुन्। प्रचण्ड त धोका दिएको दिए हो, ऊ त धोकेबाज नम्बर 1 थियो, तर अब त नम्बर 1मै स्पेसल नम्बर 1 त ओली पो देखियो त। प्रचण्डलाई कम्प्लिट चाहिँ बेकुफ बनाए यसपालि ओलीले र ओलीले देउवासँग ठ्याक्कै मिल्दै चाहिँ प्रचण्ड फ्याँके हो। प्रचण्डको अब के भनौँ, या त उसको चाहिँ नि गुप्तचर ठिक थिएन, त्यो बुझ्न सक्नु पर्थ्यो कि ओली के गर्छ,
के के भइरहेछ, के देउवा र केपी ओलीको छलफल?
के के छ भन्नु पर्थ्यो। किनभने देउवाले एउटा सङ्केत दिएको थियो, सङ्केत पहिले के दिएको थियो भनेदेखि ओलीले मसँग धेरैचोटि फोनमा कन्ट्याक्ट गर्नु खोज्नुभयो, त्यो बेला जब त्यो प्रचण्ड र ओलीको र प्रचण्डको सरकार माने त्यो बेला चाहिँ मेलमिलाप भयो नि भनेका थिए। त मैले खै मै बेकुफ हुँ, मैले चाहिँ नि ओलीजीलाई भेटिनँ भनेको थियो कि। त्यसमा त प्रचण्डले बुझ्नु पर्थ्यो कि यहाँ चलखेल त हुन्छ। तर अनफर्चुनेटली प्रचण्ड यसपालि गएको बेकुफै नभन्नु, अब किन बेकुफ, काम त गरेकै थियो, तर उसले गरेको काम चाहिँ हामीले कसैलाई चित्त पनि बुझेको थिएन। तर अन the other hand चाहिँ नि ओलीले आफ्नो रिस इबिप ठ्याक्कै फेर्ने गरेको चाहिँ नि माने एक रातमा खतम पारिदियो। सो चाहिँ नि अब प्रचण्डले त्यो भ्रष्टाचार गरे हुन, अट्याक गरे हुनाले, मैले सुशासन दिए हुनाले मलाई फ्याँक हुँदै होइन।
त्यही भन्नुहुन्छ क्या डाक्टर साहब उहाँले, त्यही भनेर त्यहीलाई जनताले पत्याए।
यो
अब माओवादी नै हो भ्रष्टाचारलाई कारवाही गर्ने, अब 84मा यिनलाई काङ्ग्रेस र एमालेलाई हामी बढार्छौँ भनेर माओवादीले भन्दैछ।
एक दिन कुनै दिन आउला सायद, अब भनौँ नारायण काजी कुनै दिन चाहिँ अब माने पछि गएर बुढा भएपछि नि कुनै उनको स्मरण लेख्दाखेरि या बुढा भएपछि यो अहिलेको इतिहासको चाहिँ माने कुनै पत्रकारसँग कुरा गर्दाखेरि उनले भन्नेवाला छन् कि के गर्नुभयो त्यो बेलामा, त्यो टाइम यस्तै थियो, मैले त सकेसम्म कति खोल्न खोजेँ, अब त्यो बेलाको अध्यक्षज्यू यस्तै हुनुहुन्थ्यो, उहाँले चाहिँ यसो पार्नु भयो, नभने के अहिले भन्न सक्दैन। त त्यो बेला के थियो भने प्रधानमा हेर्नुहोस् नारायण काजी
तर प्रधानमन्त्रीको सहयोग बिना कुनै गृहमन्त्रीले काम गर्न सक्छ डाक्टर साहब?
दास त्यही म त्यहाँ भन्दैछु नि, त्यही भन्दैछु। तर हामीले भन्न चाहेको चाहिँ अब मैले के भने त्यो भन्दा वेल डन, मैले त शब्दै यो प्रचण्ड र नारायण काजी यो टिमलाई वेल डन, 7 सालदेखि नभएको काम यो दुइटाले गरे, यी यसलाई धेरै हामीले चाहिँ नि मान्यता दिनुपर्छ भनेर यति खुसी भएको थिएँ म कि प्रचण्ड र मैले मिडियामा कतिचोटि भनेको थिएँ प्रचण्ड र नारायण काजी यो टिम चाहिँ नि गजब हो, अब प्रचण्डले साथ दिनुपर्छ भनेको थिएँ मैले। तर प्रचण्डले हेर्दाखेरि साथ दिएन, नदिया हुनाले नारायण काजीले खोल्न खोजेको सबै खत्तम हो। तर बताउँ, नारायण काजीले जब त्यो उसो खोल्ने भुटानी प्रकरण खोल्यो नि, त्यो बेलामा म सुन्छु कि चाहिँ नि प्रचण्ड झस्क्या थियो अरे, त्यो सुन्ने ओहो नारायण काजीले खोल्यो भन्दाखेरि प्रचण्ड झस्क्या थियो अरे। त्यो पूर्ण खड्का भन्ने कुन चाहिँ त्यो दौडेर चाहिँ बालबुटार पुगेको रहेछ। ए त्यहाँ धेरै कुरा भएको छ। नारायण काजीले खोल्दाखेरि कसैलाई थाहा नदिकन खोलेछ, खोलेपछि त प्रचण्ड पनि झस्के अरे। त सुरुमा त भन्नै पर्यो। अब के थियो भने नारायण काजी सिनियर माओवादी पार्टीमा पनि, तर अध्यक्षको अन्डरमा, सरकारमा पनि सिनियर गृहमन्त्री, तर प्रधानमन्त्रीको अन्डरमा।
प्रधानमन्त्रीको अन्डरमा।
त्यही चाहिँ नारायण काजी चाहिँ जे भए पनि फेरि नारायण काजी असाध्यै डिसिप्लिन मान्छे के, नारायण काजी असाध्यै डिसिप्लिन मान्छे हो। उसले पार्टीको पनि डिसिप्लिन र सरकारमा पनि डिसिप्लिन, तर पार्टीमा डिसिप्लिन भएर बसे तापनि सरकारमा आएपछि नि नेपाल राष्ट्रलाई विचार गर्नुपर्दा कि त्यो बेला के देखियो भने लुते देखियो। जुन कुरा यता पनि एकदम चाहिँ वफादार, एकदम discipline, soldier of the party भन्थ्यो, यता पनि सरकारमा गएपछि तिमीले खोलेपछि अगाडि नबढाएको त तिम्रो त कमजोर छ, तिमी सक्ता रहन्छौ भनेपछि तिमीले त उनलाई नेगेटिभ हो नारायण काजीले।
तर डाक्टर साहब घटनाक्रमले पनि अघिल्लो सरकारले केही भ्रष्टाचारलाई कारवाही गर्दो रहेछ भन्ने त देखियो डाक्टर साहब। भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै त्यो फाइल आजका दिनसम्म तपाईँले देख्न पाइएको छैन।
छैन छैन,
हामीले जनताले थाहा पाउने गरेर गिरिबन्धु प्रकरणमा भ्रष्टाचार भएको छ छैन, सरकारले जनतालाई विश्वस्त दिलाउनु पर्ने हुन्छ। एनसेलमा जनताले प्रश्न उठाइरहेका छन्, त्यसका सन्दर्भमा विश्वस्त दिलाउनु पर्ने हुन्छ। सरकारले त केही सिनको भाँचेन नि डाक्टर साहब, अहिलेको सरकारले भाँच्यो?
कतै अहिलेको सरकार किन, कुनै पनि सरकार नि कसले भने प्रचण्डको सरकार होइन, प्रचण्डको सरकारमा चाहिँ सुनकाण्ड प्रचण्डको सरकार होइन, मरा पक्राउ परे, एयरबस, ओम्नी काण्ड, एनसेल काण्ड, बालबटार काण्ड, माने बाल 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 मन्दिर काण्ड, छाल, माने तपाईँ कतिवटा कति काण्ड हामीले भन्दै गएका छौँ नि, एउटा काण्डलाई अर्को काण्डले हुरीले बगाउँछ भन्थ्यौँ नि हामी।
अलिअलि केही पक्राउ त परिरहेको थियो नि डाक्टर साहब अघिल्लोचोटि, होइन र?
त्यसले के देखाउने रूपमा भयो जब भन्नु अब रायमाझी समेत समाते त के दिनु छोडी पनि हाल्यो, मराएर त सोधपुछ पनि गरेन, खालि एउटा गएर छलफल मात्रै गरेर आएका छन् है। यो सबै भएको छ अहिले पनि त, आजको दिनमा पनि त माने अब उता पनि त्यो गुरुङको पनि केही भइरहेको छैन, कङ्ग्रेसको के उसको नाम के अरे के हन्डाको भएको छैन, उता एमालेको पनि मान्छेको भएको छैन।
धनराज गुरुङ
सो यो कुनैले पनि गर्दैन, किनभनेदेखि गरे जस्तो देखाउँछन्, अगाडि कोही पनि बढ्दैन।
त्यसो भए अघिल्लोचोटि प्रचण्डले पनि स्टन्ट गराएको थियो डाक्टर साहब त्यो।
न आफै स्टन्ट होइन, स्टन्ट मात्रै होइन, धेरै नेगेटिभ। प्रचण्डले चाहेको भए त्यो बेलामा नारायण काजीले साथ दिएर चाहिँ नि तिनवटा ठुल्ठुला जुन मुद्दा खोलेका थिए नेपालकै भनौँ अहिलेसम्म इतिहासमा सबभन्दा ठुला मुद्दाहरू, असाध्यै महत्त्व मुद्दाहरू, त्यो बेला प्रचण्डले साथ दिनु पर्थ्यो, दिएन। नदिएपछि नारायण काजीले त्यो अगाडि बढाउन सक्दैन। त्यत्रो त्यत्रो मुद्दा हामी कति खुसी भएको थियो, खुल्यो। अब प्रधानमन्त्री र गृहमन्त्री लागेपछि कसको बाउको तागत छ यसलाई रोक्ने भन्दाखेरि, तर बाउको तागतै रहेछ।
ग्रान्डफादरको तागत रहेछ, के भन्नु अब।
डाक्टर साहब, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि_लामिछाने हिरासतमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के भन्यो भने चितवनबाट हाम्रो पार्टी सभापतिलाई रातारात उठाएर गम्भीर मानवाधिकारको उल्लङ्घन भयो, हिरासतमा रहेको एउटा बन्दीले पाउनुपर्ने वैयक्तिक अधिकार पनि सरकारले खोस्यो, निरङ्कुश शैलीमा, स्वेच्छाचारी शैलीमा, अपहरण शैलीमा मान मर्दन गरेर पोखरा रातारात पोखरा पुर्याउने काम यो हामीमाथिको अन्याय हो, राजनीतिक प्रतिशोध हो भनेर भनेको छ। डाक्टर साहब, चितवनबाट रातारात रबिलाई पोखरा लैजानु पर्ने कारण के थियो डाक्टर साहब? त्यो गम्भीर मानवाधिकार उल्लङ्घन होइन, एउटा कैदीबन्दीको मानवाधिकार हुँदैन डाक्टर साहब?
ओ स्योर, माने काट्न आँटेको कैदीलाई पनि, झुन्डाउन आँटेको कैदीलाई पनि अधिकार हुन्छ। त्यो कुखुरालाई पनि तपाईँ काट्न त लग्नुहुन्छ, तर त्यो मोटरसाइकलमा घिसार्दै लग्छ नि, त्यो पनि त्यो त अब भन मोमो त तपाईँ खानुहुन्छ, तर भैँसी जुन ल्याउँछ नि, राँगालाई ल्याउँछ नि तराईबाट, त्यो चाहिँ नि कस्तो भने निर्दयी हिसाबले ल्याउँछ नि।
सुरक्षित तरिकाले लैजानु पर्ने हुन्छ।
अहिले रबि_लामिछानेमाथि मैले हेर्दाखेरि दुईवटा पाटो छ। डेफिनेटली सरकारले खेदो खन्या छ, नो डाउट अबाउट that. तर सरकारले चाहिँ नि कानुनमा टेकेर चाहिँ नि अगाडि बढेको छ र त्यसमा तर सरकारले पुलिसले गर्न पर्ने जति सक्यो त्यो इलाज रबर तानेको छ नि, त्यो सबै प्रयोग गरेर उसलाई खेदा चाहिँ छ। जस्तो अहिले भन्नु, तर भन्नु चितवनबाट किन रातारात पुऱ्यायो? चितवनमा के चितवनको के देख्यो भनेदेखि पुलिस रेडी थिएन। त्यो दङ्गा जुन भयो, जुन त्यहाँ गरे नि ढुङ्गामुढा जुन भयो चितवनमा, त्यो मैले दृश्य मैले पनि देखेँ मिडियामा। त्यो चितवन जस्तो गढ पनि हो, त्यहाँ ढुङ्गामुढा जुन भयो नि, त्यहाँ पुलिसहरू धेरै घाइते भए। सायद चाहिँ त्यहाँको पुलिस त्यतिसम्म गर्न क्षमतामा रेडी थिएनन्, उनी त्यति एक्सपेक्ट गरेका थिएनन्। तर भएन, अब त्यति भएपछि भोलिपल्ट झन् बढ्ला कि भनेर डरले त्यो त चितवनमा उसको गढ पनि भयो। सायद उनीहरूले सोच्यो होइन, यहाँ रात भोलि झन् बढ्ता हुन्छ, पर्सि झन् बढ्ता होला, हामीसँग पुलिस फोर्स पनि हामी रेडी थिएनौँ भने बरु चाहिँ पोखरै पुऱ्याइहाल्यौँ। त्यो उनीहरू पोखरा लगे। तर होला उनलाई लग्ने अधिकार पनि छ। यतापट्टि चाहिँ नि यिनीहरू त्यो आन्दोलन नगरे भएदेखि त्यस्तो खालको आन्दोलन गर्नु ठिक छ, त्यस्तो खालको आन्दोलन ती कार्यकर्ता मै पनि देखेँ ढुङ्गासँग उठाइ उठाइकन भइरहेको थियो त्यहाँ। पुलिसले लाठीचार्ज गरे पनि यिनीहरू ढुङ्गै गरेको थिए। त्यो बार मैले देखेको थिएँ कोही कोही केटीहरूले पनि ढुङ्गा उठाइराखेको थिएँ कि मैले देखिरहेको थिएँ। त्यसैले यिनीहरू त्यतिसम्म नगरे भए पनि त्यो हुँदैन थियो होला। त्यसैले दुईतिरबाट सोच्नु पर्यो। सरकारले पनि खेदा खेदैछ।
तर सरकार त बढी जिम्मेवार हुनुपर्छ नि डाक्टर साहब, राज्य संयन्त्र बढी जिम्मेवार हुने कि नागरिक जिम्मेवार हुने डाक्टर साहब?
ओ स्योर त सर, सरकार नै यसो नि, सरकार डेफिनेटली जिम्मेवार हुनुपर्छ। तर यो कुरा पऱ्यो पोलिटिकल पार्टीको, त्यो पनि सरकारमा पुगिसकेका पार्टीको, सरकार समाधि गृह मन्त्रालय समातिसके जाने कुरा पर्यो। त्यस्तो त्यो पार्टीले कानुनले उनीलाई समातेर त्यहाँ सोधपुछको लागि कानुन सरकारले ल्यायो भने, कानुन ल्यायो भने उसले आफ्नो पार्टीलाई भन्न पर्छ पर्दैन कि तिमीहरू यस्तो गर्नु हुँदैन, यो गर्ने बित्तिकै चाहिँ नि मलाई मान्छे झन् दोषी ठहराउँछन्। अनि के हुन्छ भने कानुनबाट चाहिँ मैले दोषी निर्दोष हुन सक्दिनँ, तिमीहरू सडक आन्दोलन गरेर मलाई निर्दोष ठहराइदेऊ भनेर त्यसो गरेर भन्ठान्छन् जनताले। त्यसो नगर, तिमीहरूले अलिअलि गर, ब्यानर लगाऊ गर र माने तर ढुङ्गामुढा नगरिदेऊ है भनेर त्यसरी भन्न पर्ने ठाउँमा रबि_लामिछाने यो बाघको र स्यालको कुरा गरे, त्यो बेलामा एक सय भनेपछि यस्तो आन्दोलन गर्नु हुँदैन, म निर्दोष छु, कोर्टमाथि विश्वास छ, कोर्टले मलाई निर्दोष ठान्छ ठान्छ, म लड्छु, राम्रो वकिलहरू राख्छु, म लड्छु, don't worry, party ठिक छ, म ठिक छु, तपाईँहरूले यस्तो खालको आन्दोलन नगर्नु जसले जनतामा नकारात्मक असर नपरोस्। चाहिँ नि यो रबि_लामिछानेले चाहिँ नि सडकबाट निर्दोष आफूलाई ठहराउन खोजिरहेछ भनेर त्यो चाहिँ नपरोस्, या कोर्टलाई नै चाहिँ अदालतलाई नै इन्फ्लुएन्स गर्नु खोज्यो या जजहरूलाई नै तर्साउन खोज्यो भने त्यो नपरोस् है भनेर त्यो भन्नुपर्छ पर्दैन। गृहमन्त्री भइसक्यो, उप प्रधान भइसक्यो भन्नुपर्छ पर्दैन, त्यो भनेन नि। That's the point. त्यसैले यो एकतर्फ मात्र होइन, सरकार डेफिनेटली खेदो खनेछ, तर साथसाथमा कानुनमा टेकेर गएपछि रबि_लामिछाने पार्टीले पनि बुझ्न पर्थ्यो, रबि_लामिछाने पनि बुझ्न पर्थ्यो, र फेरि चितवन भनेपछि त उनको गढै हो, त्यो गढमा चाहिँ व्रत हुनु स्वाभाविक थियो, त्यो कुरा पुलिसले बुझ्नु पर्थ्यो, त्यो बुझेन।
डायरी पनि खोसेर रविजीले हिरासतमा रहँदा लेखेको दैनिक डायरीहरू पनि गायब बनाइदिए प्रहरीले भनेर आज यो त अन्याय होइन।
त्यो त्यो
बीपी कोइरालाले लेख्नु भएको जेल डायरी आज कति मान्छेले गरेर इन्सपायर भएका छन् डाक्टर साहब?
त्यो गर्न पाइन्न, त्यो गर्न पाइन्न। त्यो चाहिँ नि त्यो त एकदमै त्यो त राइट्सको उल्लङ्घनै हो। त्यो अगर डायरी पनि खोस्या हो भने त्यो राइट्सको उल्लङ्घनै हो, त्यसो लचेरी काम गर्नु हुँदैन। त्यो सरकार त्यो चाहिँ फेरि कानुनभन्दा बाहिर गयो। मैले भने सोधपुछ गर्नुमा जानुमा कानुन टेका छ, सरकारले दोष दिन्न, त्यहाँबाट कास्की पुऱ्याएको छ कि तनहुँ पुऱ्याएको छ कि जहाँसुकै पुऱ्याओस्, तर यसले पनि आफ्नो कार्यकर्ताले रोक्न सक्नु पर्थ्यो, यो ठिक भएन किन कानुनी तौरमा चाहिँ त सेम नै जेलभित्रबाट उसले जुडिसियल कस्टडीबाट डायरी नै खोसेको छ भनेदेखि त त्यो त उल्लङ्घन हो, त्यो मानव अधिकार उल्लङ्घन हो। त्यसो त्यो त ओसो होइन होइन, यो खेदेको त डेफिनेटली हो।
त्यो त राजनीतिक प्रतिशोधै हो नि डाक्टर साहब, अवहेलनै हो नि।
सरकारले उनलाई कानुनमा टेकेर जतिसम्म पाइन्छ खेद्न पाउने ठाउँसम्म उसले खेदेको छ, तर कानुनमा टेकेर गइरहेको छ, कुरा त्यो हो। अनफर्चुनेटली कानुन कोर्टले भनेको थियो यति दिन हिरासत, यति दिन थप्यो हो। अब कोर्ट पनि हामीलाई थाहा छ, आखिर जजहरू पनि त कसको इसारामा चल्छ, अब स्योर हुन्छ त्यो त हामीले भन्दैछौँ जजहरू इन्फ्लुएन्स छन् भनेर, त्यसैले मान्छे सुप्रिम कोर्टसम्म पनि विश्वास छैन।
राजनीतिक इन्फ्लुएन्स त अलिअलि भइहाल्छ र
केही जजले गर्दाखेरि सबै जज असल होलान्, केही जजले गर्दाखेरि सुप्रिम कोर्टमाथि नै त्यहाँदेखि विश्वास छैन भनेदेखि यो अरू अदालतमा त डेफिनेटली हुनेवाला छ।
प्रश्नहरू पनि छन्।
मैले पनि अदालतको धेरै जजहरूलाई चिनेको छु, धेरै त एकदम असल।
त्यो डायरी नै किन खोस्यो डाक्टर साहब प्रहरीले?
त्यही त अब त्यही त्यो डायरी किन खोज्यो? अब डायरी त अहिले खोज्ने कामै छैन, किनभने उसले त्यो न फ्ल्यास गर्ने हो, त्यो अहिले उसले फ्ल्यास गर्ने ठाउँ पनि छैन, उसले आफूसँग राख्थ्यो, त्यो रहन्थ्यो। त्यो किन डायरी किन खोज्नु पर्यो? अगर खोज्या हो भने है, मलाई थाहा छैन खोज्या।
हिजो पूर्व प्रधानमन्त्रीलाई भेटेर आउनुभयो, उहाँको स्वास्थ्य अवस्था बुझ्न आएँ भनेर उहाँले पनि यो विषय उठाउनु भएको छ डाक्टर साहब।
बाबुराम भट्टराई त आफ्नो चाहिँ गएको बचे खोजेको चाहिँ नि नाम चलोस् भनेर चर्चामा आओस् भनेर गएमा थियो। बाबुरामले रबिको लागि गएको होइन, रबिको नाम अहिले अब जहाँ चाहिँ रबि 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 नाम राम्रो नकारात्मक होस् कि सकारात्मक हिसाबले रबि रबि माने he is in the limelight Rabi Lamichhane, त्यहाँ आफूमै जोडिन पुगे मात्रै बाबुराम, अरू के पनि होइन।
बाबुरामको कुनै सदाशयता छैन डाक्टर साहब।
काम निकाल्यो त्यो बाबुराम त्यो गएकै नचाहिने कुरा थियो, के को लागि गएको थियो, फर what? माने गएको के हो? सहानुभूति देखाउन्थ्यो भनेदेखि तिमीले पहिलेदेखि सहानुभूति देखाए पनि हुन्थ्यो, त्यो जानै पर्ने थिएन। त्यहाँ के भनेदेखि हेर्नुहोस्, चर्चिलले एक ठाउँमा के भनेको थियो भने पोलिटिसियनहरूले खराबै काम गरे पनि जनतामा चाहिँ चर्चित भइरहनु पर्छ अरे।
पोलिटिसियनहरूको त्यस्तो ह्याबिट हुन्छ, चाहना हुन्छ,
त्यो होइन नि, त्यो भएन भनेदेखि त खतम भइहाल्यो नि, पोलिटिकल करियर खतम। जनतामा त तपाईँको नाम आइरहनु पर्छ, चर्चामा भइरहनु पर्छ, नत्र भने पोलिटिकल करियर खतम हुन्छ।
नाम होस् बदनाम होस् तर गुमनाम नहोस् होइन डाक्टर साहब?
Yes, politician must always be in the पब्लिकको चाहिँ नि उसमा नजरमा। त्यसैले बाबुराम भट्टराईको नजर छैन। बाबुराम के भन्यो, के छ पार्टीमा केही छैन उनको, कतै के छ अहिले? त्यो अब को छ अहिले चर्चामा? रबि_लामिछाने। त्यहाँ रवि त्यहाँ गएपछि त भइहाल्यो। जस्तो एक जमानामा त्यो हाम्रो चाहिँ के गोविन्द केसीको जो अनसन हुन्थ्यो त्यो नचाहिने अनसनहरू, त्यसमा बाबुराम त्यहाँ पनि पुगेका थिए, बाबुराम त्यहाँ पनि पुगेका थिए, सल्लाहकार पनि बनेका थिए। त्यसो चाहिँ नि
त्यसो बाबुराम चर्चाका भोका छन् डाक्टर साहब,
होइन, स्वार्थको भोका होइन, चर्चा, चर्चा भोका होइन, चर्चा त हुनै पर्छ।
चर्चाको।
त्यही त चर्चिलले भनेको नि, पोलिटिसियन चर्चाको विषय भइरहनु पर्छ, नत्र भने जनताले बिर्सिन्छ, जनताले बिर्सिन्छ। त्यो भने खराबै काम गरे भए पनि जनताले नबिर्सिने चर्चामा भइरहनु पर्छ भनेर चर्चिलले भनेको छ, विन्स्टन चर्चिलले भनेको छ। बाबुरामले गोविन्द केसीको उसमा पनि गएर पनि मिल्न गएका थिए, त्यो चर्चाको लागि हो
तर आज त सबै मानवाधिकार कर्मीहरू, सबै राजनीतिक दलका नेताहरू, विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टीले रविजीको त्यत्रो खेदो खन्थ्यो, त्यसले सम्म उसका सहायक प्रवक्ताले सम्म भनिसक्नुभयो कि रविमाथि गम्भीर मानवाधिकारको हनन भयो भनेर त्यसमा सदाशयता गएको विषयलाई चर्चाको लागि हो भनेर भन्न मिल्छ डाक्टर साहब?
क्या? नै सदाशय त अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि गयो मैले भन्यो होइन, कोही त्यहाँ पुगेको त छैन, जानु पर्दैन।
शरदराज पाठकजीले भन्नुभयो रविजीमाथि अन्याय भयो, यो सबै गलत भयो भनेर।
होइन, आज यत्रो मिडियाको उसमा चाहिँ नि बाबुराम भट्टराईले प्रेस कन्फरेन्स बोलाएर, बाबुराम भट्टराई प्रेस कन्फरेन्स बोलाएर जो पनि आउँछ। सो बाबुराम भट्टराई प्रेस उनी अरू काममा किन गएको हुनसक्छ? हेर्नुहोस्, फ्रेङ्कली बताउँ, बाबुराम भट्टराई चितवन अरू काममा पनि गएको हुनसक्छ, पोखरा सरी पोखरा अरू काममा पनि गएको हुनसक्छ, त्यो बेलामा चाहिँ नि चट्ट उसलाई भेट्या पनि हुनसक्छ।
पोखरा, पोखरा।
तर चर्चामा चाहिँ बाबुराम भट्टराई चाहिँ अहिले चर्चामा आउनु जरुरी छ, किनभने उनको अहिले नाम निशानी छैन, कतै पनि छैन। आज प्रचण्डको नाम छ, ओलीको नाम छ, देउवाको नाम, बिस्तारै माधव नेपालको नाम पनि बिस्तारै घटेर गएको छ, तपाईँ देख्नु भएको छैन, उनको नामै छैन।
देउवाको नाम छ।
झलुवाहरूको त नामै छैन, ओके, लिङ्गदेनको नाम पनि बिस्तारै हराएर गइरहेको छ, लिङ्गदेन अहिले छैन। तर यिनीहरू चर्चामा भइरहेन भनेदेखि पोलिटिकल करियर नै धक्कामा पर्दो रहेछ। त्यसैले बाबुराम भट्टराई एक जमाना प्रधानमन्त्री भइसकेका मान्छे, बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेका मान्छे होइन र, आज चर्चामा छैन, कसैले पुछेकै छैन उनलाई।
हो।
ल अब देशको लागि के गर्नु भने कसैले पुछेकै छैन, उनले केही सल्लाह दिने दिएका पनि छैन, के बाबुराम भट्टराई नाम निशानी छैन भने उनको जो हुनपर्ने अरू माने उनको केही त छ नेचुरली, तर हुनपर्ने बाबुराम भट्टराई बाबा त्यो माओवादीको त्यो त्यत्रो ठुलो नेता, टप्पर, एकाडेमीमा टप्पर भएको मान्छे, सबैले विश्वास गर्ने मान्छे, प्रधानमन्त्री भइसकेका मान्छे हो, आज कत्रो नाम हुनुपर्ने हो, कत्रो उनी भने ओहो बाबुरामले के भन्छ न भने मान्छे आज बाबुरामको नामै छैन, त्यसले उनीलाई चर्चामा आउनु परेन।
डाक्टर साहब, यो रबि_लामिछानेको सन्दर्भमा धेरै अहिले रविजीलाई लगेर रविजीलाई कुनै सदाशयता नदेखाउने, रविजीलाई कारवाही हुनुपर्छ भनेर भन्ने मान्छेहरू पनि आजका दिनसम्म आइपुग्दाखेरि जो सहकारी पीडितले त राज्यले एक रुपियाँ पनि फिर्ता गर्ने मेकानिजम अहिलेसम्म बनाएको देखिएन।
छैन छैन छैन।
यो सरकार त्यतापट्टि छन पनि छैन। फगत एउटा रबि_लामिछानेलाई सिद्ध्याउने र रबि लामिछानेलाई खेद्ने बाहेक यो सहकारी पीडितहरूलाई बचत फिर्ताको सन्दर्भमा त सरकारले केही गरेको देखेन। त्यस कारण पनि रबि लामिछानेमाथि यो खालका सदाशयताका प्रश्नहरू उठे होइन, यही कारण हो होइन डाक्टर साहब?
एब्सोल्युटली सरकारले डेफिनेटली यो कुनै पनि पीडितले पैसा पाउनेवालै छैन,
सरकारले बनायो होइन यो बाटो, यो होइन होइन डाक्टर साहब, यो झुटा रहेछ होइन कुरा।
पाउनेवालै छैन। त्यो त किन भन्थ्यो सहकारी पीडित हिजो बाबुरामले भन्यो नि, मैले चित्त बुझ्यो, मैले यो कुरा मैले पहिले भनिसकेको छु, यो सरकारी रकम, सहकारी रकम कति अरब 53-56 अरबको कुरा छ। त्यत्रो चाहिँ रकम चाहिँ नि ठुला ठुला माने दलका ठुला ठुला नेताहरू नभइकन, इन्भल्भ नभइकन त्यो रकम हिनामिना हुनसक्छ। ग्यालेक्सीमै पनि के तपाईँले भन्न चाहनुहुन्छ खालि जीबी राई र चाहिँ रबि लामिछाने मात्रै गर्न सक्लान्, जबकि उनी पार्टीमै थिएनन्, उनी पोलिटिक्समा थिएनन्, पार्टी खोलेको पनि थिएनन्, दुईजना मात्रै मेरो गर्न सक्लान् 65 करोडको कुरा छ, त्यति मात्रै हो।
रवि,
अरबौँको चाहिँ अरब यो चाहिँ सहकारीको के त कुनै नेता सबभन्दा माथिल्लो तहको नेताहरू नमिलिकन या ठुल्ठुला पार्टीहरू नमिलिकन हुन सक्ला। अनि बाबुरामले हिजो मुख फोरे कि चाहिँ नि यसमा नि ठुला ठुला नेताहरू यसमा परेका छन् भनेर बाबुरामले हिजो भन्यो नि, त्यो ठिक हो। हामीले सबै परेको चाहिँ हुनै सक्दैन। पैसा यति ठुलो रकम त कुनै पनि व्यापारी, कुनै उद्यमी, कुनै मामुली नागरिकले गर्न सक्दैन। तब त्यसैले चाहिँ कसले गर्छ? कोही पनि गर्दैन। जीबी राईले किन फर्काउँदैन? जीबी राईले पोल खोलिदिन्छ, किनभने रबि लामिछाने थाहा नहुन सक्छ त्यो बेलामा कुन चाहिँ नेताले यहाँ पस्याएको छ भन्ने कुरा। तर ग्यालेक्सीमा कसले पैसा लिनलाई चाहिँ नि उसलाई जीबी राईलाई चाहिँ प्रोत्साहन दिएको छ, रबि राई थाहा नहुन सक्छ, त थाहा हुनु पनि सक्छ। तर अन्दाजमा जीबी राई आयो भने त पोल खोल्छ। त्यो जीबी राईलाई रेड नोटिस गर्न देऊ कि जेसुकै देऊ, उसले ल्याउँदैनन्।
यो त अचम्म भयो होइन डाक्टर साहब? एउटा अपराधी एउटा राज्यले रेड कर्नर नोटिस जारी गरिसकेपछि पनि नेपाल जस्तो समग्र देशले एउटा सहकारी ठगलाई समात्न नसक्नु भनेको अन्तर्राष्ट्रिय बेइज्जत होइन डाक्टर साहब?
स्योर, एब्सोल्युटली। अस्ति मात्रै कुन चाहिँ मुलुकको एउटा सिम्पल ठगीमा चाहिँ रेड कर्नर नोटिस दिएको छ, उसले भर्खर समात्यो। कुन मुलुकको व्यक्ति हो? सिम्पल हिसाबले अस्ति मात्रै हो, रेड कर्नर नोटिस थियो भने समात्यो। थाइल्यान्डमा हो कि कहाँ, कम्बोडियामा, मामुली उसमा चाहिँ नि बस उसले समात्यो, त्यो उसले समात्यो हो कि त।
कम्बोडियामा सुजन आचार्य भन्ने एकजना ठग
भनेपछि यहाँ चाहिँ जीबी राईलाई किन ल्याउनै हुँदैन, ल्यायो भने त खतम, यी को को नेता पोल खोल्छ नि समस्या परेन। त्यसैले यो सहकारीले एक पैसा पाउँछ, किन त्यो पैसा लुटिसकेको छ, यी को माथि खल्तीमा परिसक्यो, हुन्डीबाट बाहिर गइसक्यो या यहाँ कहाँ लुकिसक्यो, पैसा आउँदैन यिनलाई, पक्कै आउँदैनन्।
नेताका खोल्टीमा परिसक्यो, खर्च भइसक्यो।
कुरा त्यो पो त। अब बाँकी के रह्यो ल? अब अनफर्चुनेटली पार्लियामेन्ट कमिटी बन्यो, पार्लियामेन्ट कमिटी देख्यो कि डेफिनेटली यहाँ गडबडी हुन पनि आइयो। हेर्दाखेरि त ठाउँ ठाउँ ठाउँमा ठगी ठगी ठाउँ ठाउँमा त चेकै काटेको देखिसक्यो, सबै त देखिसक्यो। अब बाबुरामको त अब हाम्रो यो रबि लामिछानेको त होइन, रबि लामिछाने गल्ती के गर्यो भने सुरुमै म निर्दोष छु भनेर गृहमन्त्री पनि लिकन प्रेसर दिन खोजे, त्यसले अहिले उनलाई पोल्यो के, किनभने त्यो बेलामा होइन गल्ती भएको छ, हामी यसमा छौँ, तर हामी अन्जानमा परेका हौँ भनेर त्यति मात्रै सुरुमा भनिदिएको भएदेखि यो के पनि हुँदैन थियो।
रवि
अनफर्चुनेटली म निर्दोष छु, के गरेकै छैन भन्दा भन्दा अब त्यो निर्दोष म बिल्कुल निर्दोष छु भन्दा भन्दा आखिरमा त अब त सबै हुँदा हुँदा चेक सेक काटियो, 20-25 वटा चेकै काटिसकेको छ, लोन तिरिरहेको छ भनेदेखि बाउरा माने रबि लामिछानेले चाहिँ नि माने के अब के भनौँ, अब फ्याट्ट आएँ ग्यालेक्सीमा मिडियाबाट आएँ, फ्याट्ट पुगेँ, म माथि पुगेँ, सायद त्यो बुझ्न सकेन चाहिँ सत्य बरु बोलिदिएँ भनेदेखि सबभन्दा राम्रो हुन्थ्यो। तर अब त बुझ्यो के भने गल्ती यतिसम्म रहेछ, त्यसरी गृहमन्त्री नै मलाई चाहियो भनिकन त्यहाँ गएर चाहिँ त्यो बेला हेर्नुहोस् प्रश्न देखियो, प्रचण्डलाई आज प्रधानमन्त्री बकाए, पार्लियामेन्टको रोस्टरबाट बोलाए, अटर्नी जेनरलबाट लिखितम लिए, केही छैन दोष
प्रहरी प्रमुखले संसदीय समितिमा आएर बोले,
भने सबै गृहमन्त्री उनी पनि त्यो कमिटीमा बसिराखे, उनलाई निम्ता पनि दिएको थिएन अरे, गृहमन्त्री गएर बस्थे त्यो कमिटीमा, प्रहरीको चिफले बोले, केही पनि छैन माथि, त्यो सबै गराएको अहिले रबि_लामिछाने पोल्यो के
डाक्टर साहब, तिनलाई कारबाही हुनुपर्छ कि पर्दैन डाक्टर साहब? जसरी एउटा ठग हो भने ठगलाई ठगी होइन भनेर भन्ने यो देशको प्रधानमन्त्री अथवा यो देशको प्रहरी प्रमुख आज कारबाहीको भागीदार हुने कि नहुने डाक्टर साहब?
स्योर तुरुन्तै। अब त हो नि, अब that's the next point. अब त्यो त त्यही तुरुन्तै हुनु पर्यो, किनभने त्यस बेलामा चाहिँ जसले उनी ठगी गरेका छैन भनेर चाहिँ प्रचण्डले पनि त्यो भनेका थिए। प्रचण्डले सबै मैले भ्रष्टाचार मैले एकदम मैले जति कस्तो गरेको छैन, त उनले त सफाइ किन दियो त? त्यो सफाइ प्रचण्ड आज प्रधानमन्त्री, उनको सिआइबी उनको हातमा छ, सिबिआई हो कि सिआइबी उनको हातमा छ, पुलिसको सबै उनको हातमा छ, आर्मीको गुप्तचर उनको हातमा छ, सबै गुप्तचर उनको हातमा, उनले सबै थाहा हुन्छ। अनि प्रचण्डले चाहिँ नि बुझ्नुपर्छ पनि आज प्रधानमन्त्री रबि_लामिछाने पार्लियामेन्टको रस्ताबाट चाहिँ नि क्लिन चिट दिने हुन त ओलीले पनि दिएका हुन् क्लिन चिट, त्यो अपोजिसन पार्टीको चिफबाट पनि क्लिन चिट दिए हुन्। तर कुरा के भनेदेखि त्यसरी हाम्रो नेताहरू प्याट्ट बोलिदिइहाल्छन्, होस नगरिकन बोल्छन्। रबि_लामिछाने त्यसो भएर म निर्दोष छु भनेर भन्दै भन्दै गयो, त्यहाँबाट गएर देखियो सोझे हो गृहमन्त्री भइकन प्रेसर दिएको हो उसले, आफ्नो निकायमा सबैले प्रेसर दियो।
डाक्टर साहब, यो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले के भन्छन् भने रविजीलाई अहिलेसम्म राज्यले मुद्दा दायर गर्ने एउटा मौका पाएन, राज्य मुद्दा केमा दायर गर्ने भन्ने विषय पनि अहिलेसम्म नपाएर उसले थुनामा राखिरहेछ, कानुनकै टेकोमा टेकेर थुनामा राखिरहेछ, तर मुद्दा दायर गर्ने विषयवस्तु राज्यले पाएको छैन भनेर भन्छ डाक्टर साहब।
त्यो होइन होला।
रविजीलाई मुद्दा दायर गर्ने विषयवस्तु नै राज्यले नपाएको हो त डाक्टर साहब?
यहाँ त के देख्छु भनेदेखि ठुलै ठुलै इस्यु परिसक्यो, यहाँ कति ठाउँमा भएको छ, सबै समेटेपछि एकैचोटि मुद्दा हाल्ने यिनको सुट छ। तर त्यो बेलासम्म चाहिँ नि खेदो त खेदो खन्छ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पुऱ्याइरहन्छ। तर विचार गऱ्यो भने कि यतिवटा अब त्यो लम्बी अब रबर तानिसक्यो, यहाँ पनि दोषी, त्यहाँ पनि दोषी, त्यहाँ पनि दोषी, त्यहाँ पनि ठगी गरेको छ, त्यहाँ पनि ठगी गरेको छ भन्दाखेरि त अब यता यिनले विचार गरे अब सबै बरु समेटेर एकैचोटि मुद्दा हाल्नु भने त्यो विचार गरे होला, ताकि मुद्दा स्ट्रङ पनि हुन्छ। आखिरमा चाहिँ नि कुनै पनि चाहिँ नि वकिलले जाँदाखेरि त मुद्दा स्ट्रङ भएरमा जान्छ कि त्यसै सोही चाहिँ जाँदैन। र मलाई लाग्छ नि यो चारवटा ठाउँबाट गऱ्यो, चार ठाउँबाट पुग्यो भने त उनी अब त्यहाँ उसलाई चाहिँ अब त्यो मुद्दा दायर गर्छन्, उसलाई बेलमा छोडिदिइहाल्छन्।
दायर गर्छ।
तर त्यो पनि अझ पर्याप्त छैन भनेदेखि चाहिँ उसले अझ स्ट्रङ बनाउँछ भनेदेखि त्यो अगाडि बढ्नु पनि छ। अब अरू कुनै अदालतले के त भनेको छैन अहिलेसम्म त, चारवटाले मात्रै भन्यो अहिलेसम्म। त्यहाँदेखि अब सायद चाहिँ नि बिस्तारै चाहिँ छोड, तर छोड्नु त पर्ने हो, बेलमा छोड्न आपत्ति छैन। तर मैले त तपाईँलाई पनि सायद भनेको छु मैले कुरा, सायद सरकारले एउटा डर चाहिँ छ, सरकार एउटा डर छ, हामीलाई पनि त्यो डर हो भने कहीँ कहीँ हुन पनि सक्छ भन्ने कुरा। रवि भाग्न सक्छ,
रवि भाग्न सक्छन् डाक्टर साहब?
किन त हेर्नुहोस्, भाग्न सक्छ। हामीले शङ्का किन गर्नुपर्छ भनेदेखि ठुलो ठुलो मुद्दा पऱ्यो, अब जेलै जाने मुद्दा माने आइसक्यो। अब त अब हेर्दाखेरि त म निर्दोष छु भन्ने व्यक्ति त बिल्कुलै फसेर देखिसक्ने हामीले त। त्यसैले उनीसँग पासपोर्ट पनि छ, हेर्नु दुईवटा पासपोर्ट पनि छ, नागरिकता अमेरिका छोड्या भनिएको छ, तर छोडेको हो कि होइन कतै पनि छैन, पासपोर्ट दुईवटा छ।
निशा छैन,
भनेपछि यस्तो अवस्थामा अब जीबी राई भाग्यो नि त होइन र, त्यही मुद्दा जीबी राई भागिरहेको छ भनेदेखि उनलाई त्यो डर पनि सायद सरकारले त्यो पनि हुनसक्छ है। त्यसैले मैले रबि_लामिछाने भाग्छ भनेर त होइन, तर जसले मुलुक लत्याएर एकचोटि नागरिकता छोडिकन अमेरिका गइसकेको छ, त्यो व्यक्ति फेरि आएको छ, उसले फेरि यहाँ फेरि चाहिँ नि गडबडी गऱ्यो भने त म त ल फेरि फुट जान नसक्ला भने त कसरी भन्न सकिन्छ?
तिनको भर ठेगाना हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले रविजी चौथो ठुलो दलको सभापति, भूतपूर्व गृहमन्त्री, पहिलाको गृहमन्त्री भागेर जाने होइन, बाहिर राखेर अनुसन्धान गर भनेर भनिरहेको छ डाक्टर साहबले। यो कुरा खतरनाक देख्नुहुन्छ त्यसो भए?
ओलीले पनि त्यो रायमाझी समात्दाखेरि त्यही भनेको थियो कि ओलीले के कुरा गरे त्यस्तो मन्त्रीसँग भइसकेको मान्छे समात्न जानुहुन्छ प्रहरीले भनेर भएको रायमाझी भाग्यो, याद छ तपाईँलाई? रायमाझी भाग्यो, पछि गएर कहाँ गएर समातेर ल्याए। त ओलीले पनि त्यही भनेका थिए, यही भने रायमाझी जस्तो पहिले पनि यति कुनै उप प्रधानमन्त्री हो कि के भइसकेका मान्छे हो कि के भनेको थियो नि, भाग्छ कहीँ त्यो समात्न पाइन्छ यसरी भन्न गएको थियो।
भाग्छ?
आगे समातेन पुलिसले भाग्यो, पछि गएर समात्यो। त्यसैले यो चाहिँ चलन चल्ती भएको कुरा हुन्छ। तर रबि_लामिछानेको चाहिँ हेर्नु, उसको त डबल पासपोर्ट पनि थिएन, यहाँ त डबल पासपोर्टको कुरा अहिलेसम्म चलिरहेको छ एकातिर, त्यो पनि मुद्दा भक्क दायर भयो, डबल पासपोर्टको मुद्दा भक्क चाहिँ कोर्टमा दायर भएको छ। रबि_लामिछाने धेरै कुरा छ, हुन्डीको कुरा आइसकेको थियो, उसको परिवारले चाहिँ नि पैसा कति लिएको त्यो पनि आइसक्यो।
अमेरिकाबाट हुन्डीबाट नेपाल फर्किया पैसा पनि सुन। अब त धेरै कुरा रबि_लामिछाने खालि यो अहिलेको सरकारी ठगी मात्रै होइन कि त्यो ठगीबाट उत्पन्न पैसाबाट अरू के के भएको छ भने अब त शुद्धिकरण, पैसाको शुद्धिकरणमा गइसक्यो।
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, हुन्डी, ठगी।
अब त होइन, अब त र त्यसै भने रबि_लामिछानेको त धेरै धेरै ठुलो आइसकेको छ हेर्नुहोस्। र यो त्यसमा चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीले अब सोच्नै नै पर्छ, सोच्नै नै पर्छ।
डाक्टर साहबलाई भित्रैदेखि तपाईँको अनुभवले यस्ता धेरै मुद्दाहरू तपाईँको जीवनकालमा डाक्टर साहबले देख्नुभयो, बेहोर्नुभयो होइन, धेरै मान्छेहरूलाई अनुभव पनि डाक्टर साहबसँग छ।
हो
भित्रैदेखि रबि_लामिछाने यो अब हप्ता 10 दिन 15 दिनमा छुट्ने सम्भावना देख्नुहुन्छ अथवा रविजी सदाको लागि चाहिँ दोषी ठहर भएर जेल जाने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
नो, उनलाई बेल होइन, उसलाई बेल त दिनुपर्ने नै हो। अब त्यो सरकारले ऊ भाग्ला कि भनेर डरले बेल नदिनु होइन, बेल दिनुपर्छ, निगरानी राख्नुपर्छ, बेल चाहिँ दिनुपर्छ, उसलाई छोड्नुपर्छ, अनि मुद्दा दायर गर या धरतीमा छोड्ने हो।
बेल भनेको धरौटीमा छोड्ने
त्यो त बेल त छोड्नुपर्छ नि। यो कारण यो मुद्दै नचलिकन, दोषी नठहरिकन तपाईँ सधैँ मान्छे जेलमा राख्नु पाइन्न नि, धरोटीमा छोड्नुपर्छ। जो दुर्गा प्रसादले भन्छ धरोटीमा छोड्नुपर्ने हो, धरोटीमा छोड्नुपर्छ। अब तर यो सरकारको नियत त्यतापट्टि गएको म देख्दिनँ, खेद्ने त उनलाई खेद्नु नै छ। तर मेरो विचारमा चाहिँ उनीहरूले चाहिँ अब अहिलेसम्मको बयान पर्याप्त भइसक्यो भनेदेखि उनीलाई चाहिँ अब बेलमा छोड्नुपर्छ। र त बेलमा छोडेपछि चाहिँ नि कडा निगरानी राख्नुपर्छ, उनी भाग्न चाहिँ नि त्यो दिनु हुँदैन, ऊ स्योर हुन्छ, जीविराई भाग्यो उनी हुँदैन, के कुरा गरे माने स्योर हुन्छ।
सम्भावना नै हुन्छ।
डबल अमेरिकन नागरिक लिइसकेको व्यक्ति हो अन्त हामीले त शङ्का गर्नैपर्छ। ओ ऊ रबि_लामिछानेलाई मैले भोट हालेँ भने या मैले मन परेको छ भनेदेखि मात्रैमा चाहिँ हुँदैन नि।
डाक्टर साहब, कथम कदाचित रबि_लामिछाने यी सबै मुद्दाहरू, यी सबै चङ्गुलबाट अदालतबाट एउटा औपचारिक हिसाबले निर्दोष ठहरिएर आयो भने चाहिँ त्यसपछिको परिस्थिति के होला डाक्टर साहब?
ओ त्यो निर्दोष ठहरे आयो, त्यो दुईवटा कुरा छ। पहिले हामीले विश्वास गर्न सक्ने न्यायाधीशहरूको इजलासबाट त्यो हुनुपर्छ, किन न्यायाधीशहरू पनि के कस्ता हामीले पनि थाहा पाइसकेका छन्। विश्वसनीय अदालतबाट, विश्वसनीय त्यहाँनिर न्यायाधीशहरूबाट उनलाई निर्दोष ठहरियो भनेदेखि रबि_लामिछाने त छवि त माथि पुग्यो। अनि के त रबि_लामिछाने छुने कोही पनि कसले पनि छुन सक्दैन। त्यो भयो भने साँच्ची नै त्यो अवस्था आयो भनेदेखि हामी आशा त्यो गरौँ न, किनकि रबि_लामिछाने मैले भोट दिएकै हुँ, आशा त्यो गरौँ। भित्री मनले मन भन्छ अब त्यो दोषी डेफिनेसन, तर म आशा त गर्छु किन मैले भोट हालेको मान्छे हो नि त। त्यसैले आशा म गर्छु चाहिँ नि त्यस्तो भयो भने त रबि_लामिछाने माथि पुग्यो, अनि के त रासपा पनि पुग्यो माथि कहाँ कहाँ रासपा, अनि कसैले छुन सक्दैन। तर अन the other hand चाहिँ नि
गगन थापा, केपी ओली, प्रचण्डहरूको केही लाग्दैन डाक्टर साहब त्यसपछि?
त्यो साँच्ची नै त्यो माने मलाई लाग्छ असम्भव कुरा छ, त्यही पनि असम्भव। अब ओली पनि चाइना गएर आएर मेरो विचारमा असम्भव कुरा मलाई फेल खुवायो, सम्भव गरायो, सकारात्मक हिसाबले मुलुकको लागि सकारात्मक हिसाबले सम्भव गराइदियो।
तपाईँलाई फेल खुवायो डाक्टर साहब।
त्यसैले अब रबि_लामिछाने त्यस्तो भयो भनेदेखि त म खुसी हुन्छु, किनभनेदेखि मैले भोट हाले व्यक्ति हो, मैले विश्वास गरेर मैले भोट हालेको मान्छे त्यो ग्रुप हो, त्यो व्यक्ति हो भनेदेखि चाहिँ नि म खुसी हुन्छु। तर मेरो भित्र मनले भन्छ कि not likely
In the other hand Rabi Lamichhane दोषी ठहरियो भने रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के?
गयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि I think उनीहरू सोच्न थालिसकेका छन् यो कुरा, खालि उनीहरूले प्रकट गर्न सक्दैन, किन त्यहाँ कसैले रविको अगाडि बोल्नै सक्दैन। गर्ने बित्तिकै रविले जेलैबाट चाहिँ उनीलाई निष्कासन गरिन्छ, जेलैबाट निष्कासन गरिन्छ। अब मुकुल ढकालले निष्कासन गरिदिएको, ढाका कुमारले गरेको, उनलाई निष्कासन गरिदिइहाल्छ। त्यसले कोही बोल्न सक्दैनन्। बरु म बरु रबि_लामिछानेकै उसमा छु, निर्दोष हो भने बाहिर चाहिँ चिच्याउने, र भित्री मनमा चाहिँ नि उनलाई पनि परिसकेको छ कि कसरी बचाउने पार्टी, अब कसरी बचाउने, को चाहिँ नेतृत्वमा आउने भनेर उनीहरू पनि अब अगाडि बढ्नु पनि सक्दैन। र अब रविको सट्टामा मै आउँ भन्ने बित्तिकै रवि खतम पारिन्छ, किनभने त्यो पनि गर्न सक्दैन। बाहिर चाहिँ चिच्याउनु पनि पर्यो रविको फेभरमा। त भित्री मनमा चाहिँ नि अब यो चाहिँ पार्टी मेरो विचारमा चाहिँ नि हाना थप्ने सुरु भएको छ, माने त्यो उनीहरूभित्रै त दोष उनको हो।
हानथाप सुरु भइसकेको छ डाक्टर साहब त्यसो भए।
सुरुमै जब भएको थियो त्यही बेलामा हामीले भनेको थियौँ नजाऊ सरकारमा, नजाऊ सरकारमा, कति भने मैले त सरकारमा जानै हुँदैन भने कति भने आखिर सरकारमा गएँ। त्यो बेलामा पार्टीले भनेपछि जानु हुँदैन भने हुन्थ्यो नि। त्यो दोस्रो कुरा जब पहिलो सहकारी कुरा आयो त्यहाँ पार्टीले तुरन्तै छानबिन गरे चाहिँ नि होइन यहाँ यो भएको छ भने पार्टीले छानबिन गरेर मात्रै देखिया भए पनि यो काण्ड हुने थिएन। तर होइन एकदम निर्दोष निर्दोष भनेर अगाडि बढ्दै र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गर्न पनि दायित्व निभाएन। मुकुल ढकाललाई फ्याँके, त्यो किन फ्याँके त?
त्यो पनि गलत थियो।
गलत हाम्रो मुकुल ढकालको त डेफिनेटली गलत छ, ढाका कुमारको पनि गलत छ। पार्टीले पैसा उठाऊ भन्ने, पैसा उठाउनु ऊ जाने दुर्गा प्रसाईका, अब दुर्गा प्रसाईले चाहिँ उसलाई पैसा त्यो कुरा बाहिर निस्केपछि उसलाई निकालिदिए। अब पार्टीले पैसा उठाऊ भनेको छ, ढाका कुमारले के निकाले? अब मुकुल ढकाल त, मुकुलले त गइकन बाबा किन हामी चाहिँ अहिले मान्छेले हामीलाई पत्याउनु छोड्यो भनेर त्यो सबै 3 महिना स्टडी गरेर ल्याएको त्यो प्रतिभा बुझाउँदाखेरि चाहिँ उनलाई निकालिदिए भनेदेखि रबि_लामिछाने चाहिँ नि डेफिनेटली चाहिँ नि तानाशाही प्रवृत्ति चलेको हो। तर रासपालाई चाहिँ नि उनको नेतृत्व पनि भन्छु गल्ती गर्यो तिमीहरूले, पार्टीले पनि गल्ती गर्यो। त्यही अब पार्टीको चाहिँ त्यो हिसाबले भविष्य अलिकति अन्धकारमा चाहिँ छ। तर अन the other hand अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि मान्छेको आस्था चाहिँ नि केही न केही टिकेकै छ। त्यसैले त्यतापट्टि चाहिँ नि 84मा पुग्दाखेरि त्यसलाई अलिक बलियो बनाऊ, त्यो जाऊ। अब चाहिँ नि रबि_लामिछानेको बारेमा चाहिँ नि टुङ्गो लगाऊ, तिमीहरू पनि टुङ्गो लगाऊ कि अगाडि कसरी बढ्ने, कि उनलाई भन, म उनीहरूसँग कुरा गर, बरु तपाईँ केही दिन चाहिँ भने कार्यवाहक एउटा उसलाई बनाइदिनुहोस्, अध्यक्ष बनाउनुहोस्,
तोकिदिनुहोस्।
हामी पार्टीको लागि अगाडि बढ्दै जान्छौँ, तपाईँको मुद्दा आफै चाहिँ तपाईँ राम्रो वकिल राख्नुहोस्, हामी राख्छौँ, कोर्टमा लड्यो
दुर्गा प्रसाई पनि जेलको जेलमा, हिरासतको हिरासतमा रहनुभयो डाक्टर साहब। दुर्गा प्रसाईलाई पनि राज्यले अर्को मुद्दा पनि फेरि थपेको छ भनेको दुर्गा प्रसाई पनि अब जानु नै भयो। उहाँले के भन्नुहुन्थ्यो भने यो सरकारले मलाई के गर्न सक्छ भनेर भन्नुहुन्थ्यो, सरकारले के गर्न सक्दो रहेछ भन्ने त देखाइदियो होइन डाक्टर साहब?
हो, त्यही हो। अब दुर्गा प्रसाईमाथि पनि हेर्नु, हामीले हेर्दा के त त्यहाँ पनि डाइरेक्ट अन्याय भएको छ, किन उनलाई पहिले समात्दाखेरि नै कुनै कोर्टको आदेश नभइकन समात्यो हो,
अनि दुर्गा प्रसाईलाई अन्याय भएको छ र डाक्टर साहब?
स्योर अन्याय भएको छ। र जस्तो अहिले रबि_लामिछाने
दुर्गा प्रसाईले गाली बेइज्जती बदनाम गरेको होइन प्रधानमन्त्रीको?
होइन कसरी भन्ने, त्यो जुन त्यो प्रस्ताव जुन त्यो उनले त्यो जुन डकुमेन्ट जुन देखाए, जुन भिडियो जुन देखाए, त्यो मलाई छर्लङ्गै छ बाबा। यतिवटा कुराहरू छ त्यो छानबिन हुनु पर्यो। हामी नेपालीको लागि पनि त्यो छानबिन त हुनैपर्छ नि। के कुरा गरे, विदेशी मिडियाले पनि त्यो कुरा कभर गरिसकेको छ। मैले 2 वर्ष अगाडिदेखि त्यो कुन चाहिँ एउटा वर्ल्डको कुनै के भन्छ कभर गरिसकेको रहेछ। फेरि त्यो बेलामा कम्बोडियामा पुरा ओली ती छन्, त्यो बेला सही त्यही बेलाको भइरहेको छ। यो सबै भएपछि दुर्गा प्रसाई जुन ल्याए त्यो छानबिन होस् न दुईतर्फ। दुर्गा प्रसाईले पनि फेक, उनले फेक गरेको छ भने उनलाई जेल ठोक्नै पर्छ, ओलीको पनि यो गरेको छ भने ओली पनि त्यो सजाय भोग्नु पर्यो। त पैसा यसरी नेपालको त भने त्यो हो भनेदेखि त अरबौँ रुपियाँ नेपालको त्यहाँ गएको छ नि त। हामी भन्छ नेपालको पैसा कहाँ गयो, यत्रो ऋण आउँछ कहाँ गयो, यत्रो एड आउँछ कहाँ गयो, यत्रो सहकारी ठगी हुन्छ कहाँ गयो, हामी त्यो भनिरहेछौँ। हामीले भन्छ नेताले खायो भन्छौँ। अब यहाँ चाहिँ नि जब अब देखिन्छ कि गएको छ भने छानबिन नहुने, तपाईँ यो नेपाली कुरा एब्सोल्युटली 100% लागेको के कुरा गरेर त्यो त छानबिन हुनैपर्छ, हुन लागेको मात्र होइन।
त्यो छानबिन गर्न लायक विषय हो र दुर्गा प्रसाईजीले उठाएको विषय तर भएन डाक्टर साहब।
किन हुन्छ त? हुँदैन नि, किनभने सबै दोषी छन्। म तँलाई गर्छु भने तैँले मलाई गर्छस्, सी जो चाहिँ म तँलाई कोट्याएँ भनेदेखि तँ पनि भ्रष्ट, तँ मलाई कोट्याउँछ म पनि भ्रष्ट। अब त्यो हामी गुपचुप गुपचुप केही नबोलौँ, यो एकले अर्कालाई चाहिँ नि बचाइराखौँ, किन मैले तँलाई गरेँ भने तैँले मलाई गर्छस्। सो हामीले कर्तव्य हामी पोलिटिक्स नेताहरू के छ भने तैँले पनि म तँलाई बचाउँछु, तँ मलाई बचाऊ, तँ पावरमा गए पनि मलाई नखोल, म पावरमा गए तँलाई खोल्दिनँ। सी यो भ्रष्टाचारले त चुर्लुम्म डुबेको मुलुक छ आज नेपाल चाहिँ नि भ्रष्टाचारमा त भनौँ नम्बर 1मै पुगिसकेको जस्तो लाग्छ मलाई। हुन त अनेक मुलुकमा भ्रष्टाचार छ, तर हाम्रो यहाँ चाहिँ नि सानो मुलुकमा एकदम धेरै ठुलो भ्रष्टाचार, सानो अर्थतन्त्रमा एकदम कच्चा इन्फ्रास्ट्रक्चरमा चाहिँ नि धेरै ठुलो भ्रष्टाचार भइदियो।
धेरै ठुलो भ्रष्टाचार भयो
त्यसले गर्दाखेरि चाहिँ नि नेपाल साह्रै खराब अवस्थामा पुग्यो।
डाक्टर साहब। एमालेलाई बालेन शाहले जरिमानाको पत्र काटे, पत्र पनि एमाले बुझेन र आजका दिनसम्म एउटा सत्ताको नेतृत्व गरिरहेको जिम्मेवार पार्टीले एउटा अर्को सरकार हो, महानगर भनेको अर्को अर्को सरकार हो, स्थानीय सरकार भनेर हाम्रो संविधानले नै उसलाई भनेको छ। स्थानीय सरकारले काटेको पत्र पनि बुझ्दैन र पैसा पनि जरिमाना पनि तिर्दैन भने यो गैर जिम्मेवार हो कि होइन डाक्टर साहब? यो बालेनले पत्र काटेर जरिमाना तिराएर ठिक गरे बेठिक गरे एक ठाउँमा होला डाक्टर साहब, तर स्थानीय सरकारले औपचारिक रूपमा जरिमाना तिर भनिसकेपछि तिर्ने दायित्व सत्तारूढ दलको र सबैको होइन डाक्टर साहब?
यिनले अब हेर्नु, सत्तारूढ दलभन्दा पनि जो उनका जुन कमिटीहरूले पाटनको, किर्तिपुरको र भक्तपुर आएको काठमाडौँकोले गरेका हुन् नि, तिनीहरूको अफिसमा नि त्यो दिनुपर्छ पत्र। एमालेको चाहिँ उसो होइन, सेन्ट्रल अफिसमा होइन, त्यो कुरै आउँदैन, किनभने जसले गर्यो उसलाई पो दिनुपर्छ।
च्यासल लानु हुन्थेन?
कमिटी गरेका छन्, यो चाहिँ सेन्ट्रल अफिसले गरे होइन नि। भने त्यो जब उनले जब गरे क्लियरली अफिसियली चाहिँ नि विभिन्न चाहिँ उनको इकाइहरूले गरेपछि त्यो इकाइलाई दिनुपर्छ। सेन्ट्रल अफिस, त्यो सेन्ट्रल अफिसले नलिनु बिल्कुल ठिक हो। त यिनले चाहिँ नि गएर त्यो अन्य अफिसमा दिएकै दिएनन्, त्यहाँ नदिए भए त्यो अन्याय भयो कुरा त्यो। त्यसले सेन्ट्रल अफिस जानु त बिल्कुल गलत थियो, पुलिस लगाएर पठाउनु त त्यो त ठुलो गल्ती थियो।
एमाले तिर्दैन भन्न मिल्छ डाक्टर साहब पैसा जरिमाना?
नहीं कसरी कसरी होइन होइन के को लागि तिरे भन्छ उनीहरूले चाहिँ गएर यहाँ चाहिँ नि खालि के छ, काठमाडौँ नगरपालिकालाई मा सरसफाइ गर्ने त लागि त पैसा उठाएछ, पैसा कामदार छन् उसको हो, उसले खालि के भन्नु पर्थ्यो भनेदेखि सौहार्दपूर्ण हिसाबबाट तपाईँले गर्नुभयो, फोहोर मैला अलिक बढ्ता भयो, तपाईँ चाहिँ नि यसमा चाहिँ हामीले कामदारलाई लगाउनु पऱ्यो, लेबरलाई बढी लगाउनु पऱ्यो।
एउटा स्थानीय सरकारले लगाएको ल्याइसक्यो, अब गलत भए पनि ठिक भए पनि।
अब लेबर पनि तपाईँ कम्युनिस्ट हो, तपाईँले बुझ्नुपर्छ, लेबरलाई त हामीले चाहिँ चित्त बुझाउनै पर्छ र उनीलाई हामीले बढ्ता पैसा दिनु पऱ्यो, र त्यसको चाहिँ बिल हामी तपाईँलाई काट्दैछौँ, त्यो भन्दा पनि हुन्थ्यो। अथवा तपाईँहरू गर्नुभयो तपाईँहरू गरिदिनुहोस्, तर यति दिनभित्र यति घन्टाभित्र गर्नुहोस्, त्यो नगरेपछि जरिमाना गर्न पाइन्छ, नत्र भने बिल काट्नुपर्छ, जरिमाना भन्न पाइँदैन।
त्यसो बालेनले स्टन्ट गरे डाक्टर साहब।
एब्सोल्युटली बालेन यसमा चाहिँ नि डेफिनेटली एमालेको लागि साधेकै हो, निशानै साधे हो।
एमालेको नेता सूर्य थापाले भन्नुभयो बालेन शाहले स्टन्ट गरे, बालेन शाह गाँजा खाएर गजेडी हुन्, उनी गजेडीको आधारमा गाँजाको आधारमा निर्णय गर्छन् भन्नुभयो। बालेनले गाँजा खान्छन् डाक्टर साहब?
सेकेन्ड पार्ट बोल्न पाइँदैन, सेकेन्ड पार्ट बोल्न पाइँदैन।
बालेनले गाँजा खान्छन् खाँदैन? तपाईँले त्यस्तो लाग्छ
मलाई के थाहा, मलाई के थाहा, मलाई थाहा छैन त्यो मलाई थाहा, मान्छे पर्सनलमा जान्न म, भोलि ऊ रक्सी खान्छ कि जान्न, ऊ रन्डीबाजी गर्छ त्यो म जान्न।
होइन?
यो हामी राखौँ आफ्नो चाहिँ नि जे मुद्दा छ त्यसमा जाउँ। गजेडी कसले भन्न पाउँछ, भन्न पाइन्छ त्यो गजेडी?
भन्नुभयो सूर्य थापाजीले भन्नुभयो।
त्यो बिल्कुल गर्छ। त्यो त बालेनले उमा त्यो मानहानीको मुद्दा हाल्नु पर्थ्यो, सोझै मानहानीको मुद्दा हाल्नुपर्छ कि त्यो त भन्न पाइँदैन मान्छेलाई। त म तपाईँलाई सोझै आएँ म त भ्रष्टाचार भन्न पाइन्छ मैले, या त ओ त अर्को सचिन त्यहाँ राखेको छ भन्न पाइन्छ? त्यो त नचाहिने कुरा भयो नि। त्यसले यो अगर गजेटी भनेको छ कसै भनेदेखि बालेन शाहले तत्काल ऊमाथि मानहानीको मुद्दा हाल्नुपर्छ, हाल्नै पर्छ, किनभने यो अन्याय भयो। तर त्यो कुरा छोडौँ, तर सेकेन्ड पार्ट गल्ती हो, तर फर्स्ट पार्ट चाहिँ बिल्कुल ठिक हो कि नि बालेन शाहले यसमा यसपालि एमालेमा चाहिँ नि अट्याक गरेकै हो, त्यो गर्न ठिक थिएन, किनभनेदेखि चान्स पनि दिएन, सफा गर भनेर नगरे भने जरिमाना, यति समयभित्र गर भनेर नगर्दाखेरि जरिमाना, तर खालि सफाइ मात्रै गएछ भने पुर्जी काट्ने हो।
तर त्यही चिज राष्ट्रिय प्रजातन्त्र पार्टीले बालेन शाहलाई जरिवाना तिर्ने, 25,000 रुपियाँ जरिवाना तिर्ने, एउटा सरकार चलाएको, केन्द्रीय सरकार चलाएको त्यत्रो झन् धेरै स्थानीय तहमा चुनाव जितेको दलले चाहिँ स्थानीय सरकारले गरेको निर्णयलाई नमान्ने भन्दा के हुन्छ डाक्टर साहब यसको म्यासेज?
त्यो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै जानुन् कि उनले किन तिरे, किन तिर्नु पर्यो, त्यो उनले जानुन्। त्यो मुद्दामा डिटेल मलाई पनि थाहा छैन। त उनलाई जरिमाना तिराएछ, उसले तिरेछ भनेदेखि डेफिनेटली उनले बताउनु चाहिँ नि यो यो कारणले हामीले जरिमाना तिरेका हौँ भने अब उनले बरु यिनलाई आक्षेप लगाउनुपर्छ, हामीले त तिर्यौँ, एमाले यस्तो पार्टी रहेछ भने हामी पोलिटिसियन हुन्, त्यसो बनाए हुन्थ्यो, त्यो त अर्थ त्यो आएको छैन, हामीले भने त्यो भनेको छैन भने। तर हाम्रो नजरमा हेर्दाखेरि चाहिँ नि त्यहाँ जरिमाना भन्ने शब्द चाहिँ नि मलाई आपत्ति छ। यो किन जरिमाना त केही कसैले कुनै आदेश दिएको छ त्यो पालना नगरेका खण्डमा जरिमाना, जस्तो मेरो मोटरको चाहिँ त्यो स्टिकर हुन्छ नि धुवाँ फाल्ने, त्यो मैले टाइममा गरेन भनेदेखि जरिमाना, मैले यो काम थियो टाइम यो ट्याक्स तिरेन टाइममा भनेदेखि जरिमाना, त त्यहाँ पनि सरसफाइ गरेन मैले तोके टाइम भनेदेखि जरिमाना, त नत्र भनेदेखि पुर्जी काट्यो। तर सोझै पुलिस लगाएर भोलिपल्टको दिनमा चाहिँ पुलिस लगाएर चाहिँ जरिमाना ठोकाएर चाहिँ पुलिस चाहिँ च्यासल पढाउनु हुन्छ भने त्यो त
त्यसो बालेन शाह एमाले विरुद्ध परिचालित छन् डाक्टर साहब?
ओ भने परिचय नभनौँ न, उनलाई पनि होइन।
एमाले बालेन शाह विरुद्ध परिचालित छ?
सुन्नु कसरी भन्छु, बालेन शाहले एमाले माथि त्यो अगर उनले त्यो प्रतिशोध साधेको हो भने बिल्कुल ठिक गरेका छन्। बालेन शाहले त्यो पत्रको पनि त्यो जरिमाना ठिक बनाएन मैले, तर बालेन शाहले अट्याक गरे एमाले भनेदेखि बिल्कुल ठिक गरे, किनभने बालेन शाहलाई ओलीजीकै आदेशमा मेरो विचारमा उनका वडा अध्यक्षहरूले चाहिँ नि त्यत्रो चाहिँ दुःख दिएका न्यु रोडको बाटो उ गर्दाखेरि ठुलो पार्दाखेरि भनेदेखि उनले किन नगर्ने? हामीले त्यो ओलीले कति नजाने, एमाले कति नजाने, आज हेर्नु कति राम्रो देखाएको छ, त्यही जुद्ध सकर हेर्नुहोस् कस्तो राम्रो देखेको छ आज। त्यो भने कोर्टको आदेशमा बालेन शाह अगाडि बढाएको छ, ओलीजीको पार्टी र ओलीजी, अब ओलीजी नै लाग्यो त्यसमा त गर्दाखेरि चाहिँ नि उनीहरूले फर्काउँदैन।
त्यसो भए एमाले बालेन विरुद्ध लाग्यो भनेर भन्न मिल्छ?
एमाले डेफिनेटली बालेन विरुद्ध, एमाले बालेन भित्रमा, एमाले बालेन विरुद्धमा थिएन, एमाले भनौँ के कङ्ग्रेस एमाले माओवादी सबै चाहिँ नि यी स्वतन्त्रहरूमाथि लागेका छन्। के कुरा गरे सबै रविनाथ सर त्यही त्यो पनि एउटा एङ्गल त्यही छ।
टिक्न सक्छन् त बालेन शाह? अब एमाले जस्तो शक्तिशाली र पुरानो दल, सरकार चलाएको दल जब बालेनमाथि लाग्यो भने टिक्न सक्छन् डाक्टर साहब?
ओ होइन, इलेक्सनमा के भयो, स्थापित जस्तो नेता एमालेको लोक माने जनतामा प्रिय नेता, त्यो लोकल नेताले त लाई त हराइदियो बालेनले भनेदेखि त्यो कुनै ओलीको लोकप्रियता या यो उनको प्रियता यो प्रेम आला छ कि छैन भन्ने मतलब छैन। जनताले कसलाई भोट दिन्छ। अहिले बालेनले हेर्दाखेरि काठमाडौँको लागि काम राम्रो गरेका छन् र जनताले त्यो हेर्छ, जनताले काम हेर्छ, जनताले चाहिँ नि नेता मात्रै हेर्छ, अब छोडेछन् के, जनताले काम हेर्दैछन्। यसपालि जुन कामबाट मैले देखेँ नि बालेन जित्यो, कङ्ग्रेसलाई हरायो बाबा। कङ्ग्रेस एमाले आज जुन सत्तामा गठबन्धनमा छन्, दुईवटा पार्टीलाई हराएको छ बालेनले, बिल्कुल माने अन्जान हो नि पोलिटिकली त। त्यसैले हामीले भन्दाखेरि चाहिँ नि अल the major पार्टिजहरू चाहिँ नि इन्डिपेन्डेन्टमा खनिन्छन्, तर बालेन बची बची हिँडेको छ। तर उसलाई जुन किसिमले खेदे त्यो जुद्धसरको सडकमा चाहिँ फुटपाथ गर्दाखेरि ऊ बालेनले पनि त्यसलाई चाहिँ ऊ पनि यङ मान्छे छ, उसले त्यसलाई छोड्दैन र उसले त्यसको चाहिँ नि रिस फेरेको पनि हो, तर गल्ती कहाँ भन्दै सोझै जरिवाना ठोक्नु हुँदैन थियो
टेलिभिजनमा आएर गन्जेडी हो, गाँजाको तालमा निर्णय गर्छन् भनेर भन्न पाइन्छ।
भन्न पाइन्न। कसरी भन्ने, कसरी भन्ने? त्यो उनले गाँजा खाएर देखाएको छ हो। म यो भन्नु सक्छु नि, मेरो ग्रान्डफादर पृथ्वी वीर विक्रम शाहको चाहिँ नि गन्जडीको चाहिँ साथी नै हो, त्यो मलाई लेखेर दिनुभएको छ। त्यो भने पृथ्वी वीर विक्रम धेरै रोगी, पृथ्वी वीर शाह चाहिँ धेरै रोगी, उहाँको चाहिँ नि माने स्वास्थ्य माने मर्ने अवस्थामा भइसकेको थियो, उहाँलाई गाँजा खाने। र अब मेरो ग्रान्डफादर पनि धेरै नजिकै गाँजा, धेरै नजिक उहाँसँग, र गाँजा खानु भने सबैले गाँजा खानु पर्ने कि, उहाँले त्यहाँ आफ्नो अनुभव बनाउँदा त्यो गाँजा खाँदा के के भयो भनेर उहाँले अनुभव बताउनु भएको छ कि। सो त्यहाँ प्रत्यक्ष रूपमा कसरी भएको छ भनेदेखि यस गाँजा गन्जडी हो, तर बालेन शाहलाई गन्जडी भनेर बात आएपछि तर बालेन शाहले किन यसमा चाहिँ मुद्दा हाल्नु पर्थ्यो नि त मेरो विचारमा, किन हाल्नु पर्थ्यो नि? त्यस्तो यति ठुलो आरोप लगाए
तर उहाँले जुन सन्दर्भमा जुन टाइममा स्ट्याटसहरू लेख्नुहुन्छ, प्रेसको पनि फेस गर्नुहुन्न, प्रेस मिट पनि आजका दिनसम्म गर्नु भएन। जनउत्तरदायी भनेको त ठुलो चिज हो, जनताको प्रश्नहरू सुन्नुपर्छ।
त्यो दिनु पर्थ्यो,
बालेनजीले एउटा सामाजिक सञ्जालमा यसो लेख्नुहुन्छ, के लेख्नुहुन्छ, त्यस्तैको तालमा हो कि भनेर आम मान्छेले यो पक्कै आज शुक्रबार आयो, बालेनजीको स्ट्याटस आएन अथवा यो बेलुका पक्का आयो केही भयो कि भनेर भन्ने ठाउँ त बालेनजीले राख्नु भयो नि डाक्टर साहब।
राख्यो, त्यो पक्कै राख्यो बालेनले। भने तपाईँ जो भन्नु भने अहिले भर्खर त्यो कसैले गन्जडी भनेर त्यसरी त्यतिसम्म चाहिँ माने त्यो त एकदम ज्यादै नेगेटिभ चाहिँ प्रचार भयो नि त। त्यति भन्दाखेरि त तत्काल त्यो व्यक्ति चाहिँ नि माने ठुलै रकम चाहिँ चार्ज गरेको चाहिँ नि मानहानिको मुद्दा हाल्न पर्थ्यो।
सूर्य थापालाई बालेन शाहले मुद्दा हाल्नुपर्छ। त्यसै सूर्य थापाले भन्नुभयो प्राइम टाइम टेलिभिजनमा आएर बालेन शाह गन्जेडी हो, मानिन्न त्यसको निर्णय भनेर भन्नुभयो उहाँले।
डेफिनेटली डेफिनेटली त्यो त कुनै पनि चाहिँ नि स्वाभिमान भएको व्यक्तिले चाहिँ नि डेफिनेटली उसले चाहिँ त्यो मुद्दा हाल्नै पर्छ र ठुलै रकम लिएर रकम हाल्नुपर्छ। र बालेन शाहले म भन्छु त्यस्तो आरोप लाग्यो भनेदेखि तपाईँ अब हेर्नुहोस्, मलाई थाहा छैन कि उसले गाँजा खान्छ खाँदैन, गन्जडी थियो कि मलाई थाहा छैन, तर मेरो भनाइ चाहिँ नि मैले हेर्दाखेरि होइन होला, होइन होला भनेदेखि त बालेन शाहको कर्तव्य हो चाहिँ नि मानहानिको मुद्दा हालिकन अब निर्दोष हो। जस्तै मैले कान्तिपुरले जब सुरुमा रबिलाई अट्याक गर्यो, मैले भने रबि_लामिछाने मानहानिको मुद्दा तत्काल कान्तिपुरमाथि हाल, तिमी निर्दोष साबित हौ भनेको थिएँ मैले।